सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत्प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, शाश्वत सत्य भए पनि मृत्यु स्वीकार्न कठिन छ। अझ अप्रत्याशित मृत्युले त बेहिसाब पीडा दिन्छ, परिवारलाई, आफन्तलाई, समाजलाई र राष्ट्रलाई नै। भएको छ त्यस्तै। बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रले जुन क्षति बेहोर्यो त्यसको पुर्ताल सम्भव प्राय देखिँदैन। हुन त ताप्लेजुङको अनकन्टार भिरमा जसले प्राण त्यागे ती सबै कुनै न कुनै कोणबाट अब्बल थिए, तर कहिलेकाहीँ सामूहिक निम्तने निधनले सबैलाई बराबरी न्याय नगर्ने रहेछ। रविन्द्र अधिकारीको निधनले अन्य 6 जनाको मृत्युलाई अन्याय नै त गरेको छैन, तर केही ओझेलमा भने पारिदिएको छ। यद्यपि सबैको भौतिक विलय उत्तिकै गरुङ्गो छ। बहालवाला मन्त्री हुनुको त्यागले मात्र होइन, यस अघिका सत्कर्म सत्प्रयासले मात्रै पनि होइन, असीमित सम्भावना बोकेका एक जुझारू युवा नेताको अन्त्य मृत्युको औसत बुझाइ भन्दा माथि हुने रहेछ। जस्तो रविन्द्र अधिकारी, जसलाई केही बाचिटाका बावजुद पनि हाम्रो पुस्ताले पछिल्लो समय रोल मोडल देख्दै बुझ्दै आएको थियो, जो बुधबार सदा सदाका लागि अस्ताएको छ। अघिल्लो पुस्ताको विश्वास जितेको र पछिल्लो पुस्ताको विश्वास लिएको अजित बरालको शब्द सापट्टि लिने हो भने a bundle of positive energy थिए रविन्द्र, जो हाम्रो पुस्तालाई सम्भावनाको फराकिलो क्षितिज उघारेर बिदा भएका छन्। व्यक्तित्व, कृतित्व र योगदान सहित रविन्द्रप्रति समर्पित रहनेछ आजको पावर न्यूज।
नेपाली राजनीतिका आस लाग्दा युवा नेता एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित देशका प्रभावशाली 7 जनाको अवसान भएसँगै देश स्तब्ध भएको छ। नागरिक शोकमग्न छन्। बुधबार ताप्लेजुङ र तेह्रथुमको सिमानामा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारी सहितको शव बिहिबार काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइएसँगै दुर्घटनामा निधन भएकाको शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगियो। मन्त्री अधिकारीको शवलाई श्रद्धाञ्जलीका लागि टुँडीखेलमा राख्ने भनिएको थियो, तर समय अभावका कारण शुक्रबार बिहानदेखि मात्रै श्रद्धाञ्जलीका लागि राख्ने बताइएको छ। श्रद्धाञ्जली दिन टुँडीखेल पुगेकाले मन्त्री अधिकारीलाई यसरी सम्झिए।
अब हामी नेपाली युवाहरूको लागि एउटा आशा, एउटा चाहिँ नि त्यो समृद्धिको अभियानमा चाहिँ नि एउटा जुन सारथी थियो त्यो एउटा चाहिँ नि ढलेको महसुस भइरहेछ। अलिकति दुखित नै छु म एउटा युवा भएको नाताले र हिजो एउटा विद्यार्थी आन्दोलनमा आफूले नेता मानेर हिँडेको एउटा नेता आज एउटा यति दुःखदायी घटनामा बित्नुभयो, त्यसले अलि दुखित छु।
अत्यन्तै चाहिँ हामीलाई चाहिँ एकदम टुहुरो महसुस भइरहेछ। अब एउटा राष्ट्रले चाहिँ एउटा युवा नेतृत्व चाहिँ गुमाउनु पर्दाखेरि अत्यन्तै चाहिँ शोककुल अवस्था, एकदम चाहिँ भावविह्वल चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ।
उहाँको मृत्यु पश्चात चाहिँ पार्टीलाई र देशलाई, समग्र देशलाई नै घाटा यो हो होइन। अब किन यस्तो भइरहेछ, यो हाम्रो देशकै अभिशाप हो कि, हामीले चाहिँ एकदम अत्यन्त दुःख, एकदम दुःख लागेको छ।
देशले ठुलो क्षति भोग्नु परेको छ होइन। यो पर्यटन क्षेत्रकै मन्त्री हुनुभयो, त्यस देशको राष्ट्रको सम्पूर्ण पर्यटन व्यवसायलाई सुदृढ गर्छु भन्दै हुनुहुन्थ्यो। त्यही घटनाले नै उहाँलाई त्यस आफ्नो ज्यान गुमाउनु पर्यो। मर्माहित छु हजुर, सारा देश रोइरहेको छ।
अधिकारीको शवलाई गृह जिल्ला कास्की नै लगेर दाह संस्कार गर्ने कार्यक्रम तय भएको छ।
मन्त्री अधिकारीको निधनपछि मन्त्री परिषद बैठकले बिहिबार राष्ट्रिय शोकको घोषणा गर्दै सार्वजनिक बिदा दिएको थियो। अधिकारीको निधनप्रति दुःख व्यक्त गर्दै विभिन्न राजनैतिक दल, नेता एवं सङ्घ संस्थाले विज्ञप्ति जारी गरेका छन्। आशाको ज्योति निभ्यो। आशा लाग्दा नेताको सूचीमा अग्रस्थानमै आउँथ्यो मन्त्री रविन्द्र अधिकारीको नाम। विद्यार्थी राजनीति हुँदै पार्टी राजनीतिमा प्रवेश गरेका अधिकारीले कहिल्यै पराजयको सामना गर्नु परेको थिएन। पोखरा स्थित पृथ्वीनारायण क्याम्पसमा अनेरा सोबियुको प्रारम्भिक कमिटी सदस्यदेखि सभापति, जिल्ला अध्यक्ष, तत्कालीन गण्डकी अञ्चल अध्यक्ष हुँदै केन्द्रीय अध्यक्षसम्मको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेका अधिकारी 2046 सालदेखि राजनीतिमा सक्रिय रहे। विद्यार्थी राजनीतिको सिलसिलामा सवारी साधनमा भाडा छुटका लागि अधिकारीले गरेको सङ्घर्ष स्मरणीय छ। त्यस्तै तत्कालीन युवराज पारस शाहको ज्यादती विरुद्ध आवाज उठाएर अधिकारीले नागरिक मन जितेका थिए।
उहाँको अप्रत्याशित मृत्युबाट चाहिँ नेपाली राजनीतिले धेरै अपूरणीय क्षति बेहोरेको छ। समकालीन नेपाली राजनीतिको एउटा जाज्वल्यमान, एउटा होनहार, गतिशील, नयाँ चाहिँ सोच र एउटा उन्नत चेतना भएको एउटा व्यक्तिलाई हामीले गुमाएका छौँ, हाम्रो नेपाली समाजले गुमाएको छ।
धेरै सम्भावना बोकेको, नयाँ ढङ्गबाट काम गर्ने छाँटकाँट देखाएको एउटा होनहार राजनीतिज्ञलाई हामीले गुमाएका छौँ। उहाँसँगका थुप्रै अनुभवहरू छन्। उहाँ चाहिँ अत्यन्त सरल, अत्यन्त मिलनसार र चाहिँ हरेक मान्छेलाई यो परिवेशबाट अगाडि बढ्दा पनि उच्च तहमा पुग्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणा प्रदान गर्ने अवस्था उहाँको थियो जस्तो मलाई लाग्छ।
हामी उहाँहरूभन्दा म पहिला भए पनि एउटा युवाको नाताले, एउटा जोसको नाताले, एउटा विचारको नाताले हामी सँगै काम गऱ्यौँ। हाम्रो मत फरक भए पनि हाम्रो मन र विचार नेपालमा प्रजातन्त्र ल्याउनका निम्ति, नेपालको समृद्धिका निम्ति र पार्टीहरूलाई अनुशासित र मर्यादित गराउनका निम्ति, भोलिको सुन्दर नेपालका निम्ति सोच्ने चिन्तन हामीहरूको एउटै थियो।
सङ्गठन र सङ्घर्ष दुवै मोर्चामा उहाँ अविच्छिन्न क्रियाशील व्यक्तिका रूपमा रहनुभयो। त्यसले एउटा अनुभवी नेताका रूपमा उहाँले आफूलाई उभ्याउनु भएको थियो, जसको काम गर्ने समय सुरु हुँदै थियो र उहाँले त्यो महत्त्वपूर्ण जिम्मेवारी सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा पर्यटन मन्त्रीका रूपमा प्राप्त गर्नुभएको थियो र त्यसमा उहाँले आफ्ना सोचहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउने प्रयास गरिराख्नु भएको थियो।
हँसिलो चेहरा, मिजासिलो बोली, सहयोगी व्यवहार, पारदर्शी कार्यशैली र स्पष्ट वक्ताका कारण नेता अधिकारी झन पछि झन लोकप्रिय बन्दै गए। परिणामस्वरूप तत्कालीन नेकपा एमालेको कास्की जिल्ला कमिटी सचिव अध्यक्ष हुँदै 2064 सालको संविधान सभा निर्वाचनमा कास्कीबाटै सभासदमा निर्वाचित भए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि संविधान सभा सदस्य निर्वाचित हुन सफल अधिकारी पछिल्लो पटक सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित हुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका थिए। त्यसअघि संसदको विकास समिति सभापति भएर अधिकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले संविधान सभा, लोकतन्त्र र पुनः संरचना, समृद्ध नेपाल लगायत पुस्तक पनि लेखेका छन्। पछिल्लो समय वाइड बडी विमान खरिद प्रकरणमा मन्त्री अधिकारीको नाम मुछियो। यसबाहेक करिब 50 वर्ष लामो जीवन र करिब 35 वर्ष लामो राजनीतिक जीवनमा अधिकारी कहिल्यै विवादित भएनन्। उच्च राजनीतिक छवि बनाएका अधिकारीमाथि आम नागरिकको ठूलो आश थियो। उनको निधनसँगै आम नेपालीको आशाको दियो निभेको छ।
2046 को राजनीतिक परिवर्तनपछि भित्रिएको विसङ्गति, अस्थिरता, सत्ता लिप्सा, नैतिक स्खलन जस्ता कारण राजनीति र राजनीतिज्ञप्रति वितृष्णा बढिरहेका बेला आफ्नो लोकप्रियता कायम गर्न सफल थिए अधिकारी, जसका पछाडि मुख्य दुई कारण थियो, सकारात्मक सोच र विकास पक्षीय दृष्टिकोण। संसदको विकास समिति सभापति रहँदा अधिकारीले निर्देशनमाथि निर्देशनको चाङ लगाउने समितिलाई त्योभन्दा माथि उठाए। एक वर्ष अगाडि मन्त्री बनेपछि एकपछि अर्को सकारात्मक काम गरेर वाहावाही बटुले। नेपालमा 20 लाख पर्यटक भित्र्याउने चुनौतीलाई हाँसी हाँसी स्वीकारेका अधिकारीले पर्यटनबाटै नेपालको समृद्धि सम्भव हुने गरी खाका पनि कोरेका थिए। तर त्यो खाका कार्यान्वयनको चुनौती छोडेर उनी विदा भएका छन्। अधिकारीले मन्त्री भएपछि एक वर्षमा के के गरेका थिए त्यसको चर्चा गर्नेछौँ, तर ब्रेकपछि। राजनीतिक जिम्मेवारीमा रहेपछि प्रशंसा वा आलोचना स्वाभाविक हुन्छ, जसबाट अधिकारी पनि अछुतो रहेनन्। समर्थनसँगै आलोचना पनि निकै भयो अधिकारीको। वाइडबडी विमान खरिद प्रकरणमा मुछिए, एनसेललाई छुट दिएको भन्ने आरोप पनि खेपे, तर समग्रमा काम गर्ने र परिणाम दिन सक्ने मन्त्री थिए अधिकारी। पोखरा र भैरहवा विमानस्थल निर्माणले गति लिनु, नयाँ जहाज थपिनु, चीनसँग नयाँ हवाई रुट खोलिनु भएका विमानस्थलको स्तर उन्नतिमा तदारुकता देखिनु आकस्मिक संयोग मात्रै थिएन। भैरहवा जनकपुर भैरहवा क्रस बोर्डर हवाई प्रवेश बिन्दु बनाउनु पनि चान्चुने काम थिएन। मन्त्री नियुक्त भएसँगै अधिकारीले आफ्नो 5 वर्षे कार्यकालमा हासिल गर्ने देखेका र देखाइएका सपना एकाकार गरेका थिए। वार्षिक पर्यटक आवागमन 25 लाख पुर्याउनेदेखि निजगढ विमानस्थलको निर्माण आधा सकाउने सम्मका लक्ष्य सहितको कार्यदिशा निर्दिष्ट थियो।
भैरहवा क्षेत्रीय विमानस्थल निर्माणको काम तीव्र। सुस्त गतिमा अघि बढेको भैरहवा विमानस्थलको स्तरोन्नतिको कार्य मन्त्री अधिकारी आएपछि निकै द्रुत गतिमा अघि बढेको छ, जसको अहिलेसम्म 68% भौतिक निर्माणको काम सकिएको छ। आउँदो जेठबाट नै यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान परीक्षण गर्ने तयारी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा लक्ष्यभन्दा धेरै प्रगति। बाराको निजगढ स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य लक्ष्यभन्दा अघि नै सकिने भएको छ। विमानस्थल निर्माण हुने क्रममा रुख कटानको विषयले विवाद भएको थियो। रुखको नाममा विकास रोक्न हुन्न भन्ने मन्त्री अधिकारीको अडानकै कारण विमानस्थल निर्माणले गति लिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 22 घण्टा सञ्चालनमा। दैनिक 18 घण्टा मात्र सञ्चालन हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 22 घण्टा सञ्चालनमा आएको छ। जेठदेखि 21 घण्टा सञ्चालन गरिएको विमानस्थल भदौबाट 22 घण्टा सञ्चालनमा ल्याइएको हो। दुईवटा वाइड बडी जहाजको रिसिभ। नेपाल वायुसेवा निगमले गरेको दुईवटा वाइड बडी जहाजको मन्त्री अधिकारीले नै रिसिभ गरेका हुन्। यसले नेपाल वायुसेवा निगमको सेवालाई थप सहज बनाएको छ। विमानस्थलको कुर्सीदेखि सफाईसम्म। मन्त्री भएदेखि उनले विमानस्थल सुधारका धेरै कामहरू गरे। विमानस्थलमा रहेका कुर्सी फेर्नेदेखि शौचालय सफाईसम्मको माइक्रो म्यानेजमेन्टको काममा उनले निरन्तर हस्तक्षेप गरिरहे र त अहिले विमानस्थलमा यत्तिका सुधारहरू आएका छन्। बुटिक विमानस्थल बनाउने प्रयास। मन्त्री रविन्द्र अधिकारीकै पहलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा स्तरोन्नति गरिएको छ। विमानस्थलभित्र नेपाली कला संस्कृतिसँग जोडिएका धेरै चित्र तथा गेट निर्माण गरिएको छ। नेपाली मौलिकता झल्कने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने स्थान पनि बनाइएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने उद्देश्य अनुसार नै विमानस्थलमा परिवर्तन गरिएको हो।
विश्वकै नराम्रो एयरपोर्टको लिस्टमा रहेको यो विमानस्थल अहिले निकै आकर्षक देखिएको छ। 77 जिल्लाका 100 पर्यटकीय गन्तव्य पहिचान। पर्यटन प्रवर्धनका लागि पर्यटन मन्त्रालयले 77 जिल्लाका 100 गन्तव्य पहिचान गरेको छ। मन्त्री अधिकारीकै पहलमा जिल्ला जिल्लाका पर्यटकीय गन्तव्य पहिचान भएको हो। मन्त्री अधिकारीले आफ्नो कार्यकालमा अहिलेसम्मकै धेरै पर्यटक भित्र्याउन सफल भए। सन् 2018मा 11 लाख पर्यटक नेपाल भित्रिएका थिए। यसलाई पर्यटन क्षेत्रको निकै ठूलो उपलब्धिको रूपमा हेरिएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा। देशमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरिएको छ, जसमा 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ र सन् 2018मा नेपाल भित्रिएका पर्यटकको संख्याले उक्त लक्ष्य टाढा नरहेको प्रस्ट्याएको छ। नयाँ हवाई रुट कार्यान्वयन गर्न आइकाओमा निवेदन। मन्त्री अधिकारीको पहलमा भैरहवा र जनकपुरबाट नेपाललाई हवाई प्रवेश बिन्दु दिन भारत सहमत भएको छ र भैरहवा र जनकपुरबाट क्रस बोर्डर हवाई प्रवेश बिन्दु बनाउनका लागि नेपाल र भारतले संयुक्त रूपमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओमा आवेदन दिएका छन्। बन्द रहेका विमानस्थल सञ्चालन। देशभर जम्मा 50वटा विमानस्थल रहेका छन्, जसमध्ये 32वटा मात्र सञ्चालनमा छन्। मन्त्री अधिकारीले बन्द रहेका विमानस्थललाई पूर्वाधार थप गरी सञ्चालनमा ल्याउने लक्ष्य लिएका थिए र राजविराज, दाङ, इलाम लगायत ठाउँका विमानस्थलहरू पुनः सञ्चालनमा आइसकेका छन्। झापाको भद्रपुरमा रात्रिकालीन उडान सुरु। दिउँसो मात्र सञ्चालनमा आइरहेको झापाको भद्रपुर विमानस्थलमा रात्रिकालीन सेवा सुरु गरिएको छ। नेपाल नागरिक उड्डयन कार्यालयले चन्द्रगढी नागरिक उड्डयन कार्यालयमा जडान गरेको इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स IFR मार्फत भद्रपुर विमानस्थलमा रात्रिकालीन हवाई उडान सेवा सुरु गरिएको हो। भूकम्पबाट ध्वस्त भएका सांस्कृतिक सम्पदा निर्माणमा जोड। 2072 सालको भूकम्पले क्षत विक्षत भएका सम्पदाहरू पुनर्निर्माणले गति लिन सकिरहेका थिएनन्। मन्त्री अधिकारीले पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणको कार्यलाई विशेष निगरानीमा राखेका थिए, जसकारण पुनर्निर्माणको गति पहिले भन्दा बढेको छ। मन्त्री हुनुभन्दा अघिका उल्लेख्य काम। 2056 सालमा सार्वजनिक सवारी साधनमा विद्यार्थीलाई 50% छुटको माग गर्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिए, जसको नेतृत्वकर्ता थिए रविन्द्र अधिकारी। त्यतिबेला उक्त आन्दोलनले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले विद्यार्थीसँग वार्ता गरी 33% छुट दिने सहमति गर्यो। हालसम्म पनि विद्यार्थीहरूले सार्वजनिक यातायातमा 33% छुट पाउँदै आएका छन्। त्यस्तै 2057 श्रावण 22 गते तत्कालीन शाहज्यादा पारस शाहले चलाएको जीपका ठक्करका कारण गायक प्रवीण गुरुङको मृत्यु भएपछि शाहलाई दरबार होइन जेल पठाउनु पर्छ भन्दै सुरु भएको आन्दोलनको नेतृत्व अधिकारीले नै गरेका थिए।
अधिकारीको निधनसँगै नेपाली राजनीतिको आशा लाग्दो एउटा दियो निभेको छ। आम नागरिक स्तब्ध छन्, देश शोकमा छ। करिब 35 वर्ष लामो राजनीतिक जीवन बेदाग बिताउनु आफैमा चुनौती हो, जसलाई अधिकारीले पार गरे। विकास समितिको सभापति हुँदा र पछिल्लो एक वर्ष मन्त्री रहँदा अधिकारीले विकासका लागि जुन जुन दृष्टिकोण दिए त्यो सदा सदा अनुकरणीय रहिरहनेछ। मन्त्रीका रूपमा अधिकारीले एक वर्षमा जति प्रयास गरे त्यो पर्याप्त थियो या थिएन, त्यो समीक्षाको अर्कै पाटो बन्ला, तर जति गरे राम्रो नै गरे। जुन गतिका साथ उनले सत्प्रयास गरे, परिणाम आउने बेलामा भने अस्ताए। उनकै कार्यकालमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम 30% पूरा भएको थियो।
नारायणहिटी दरबारमा श्रीपेच र राजदण्ड सर्वसाधारणका लागि खुला गराए। 28वटा विमानस्थल सञ्चालनमा आएका थिए। तर बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनासँगै अधिकारीका धेरै धेरै सपना अधुरै रहे। पर्यटनसँगै देशको समृद्धिको सपना देख्ने व्यक्ति थिए रविन्द्र, जो अस्ताए। अब उनको भौतिक शरीर त हामी माझ रहने छैन, तर गरेका हर सत्प्रयासले उनलाई युगौं युग जीवित राखिरहनेछ। अलबिदा रविन्द्र। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।